हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ साइप्रसबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। साइप्रसबाट चाहिँ टोटल गरेर 4वटा पदको लागि यसमा डिमान्ड रहेको छ, जसमा जानुको लागि तपाईँलाई कुनै पनि एक्सपिरियन्स चाहिँदैन, कुनै पनि एजुकेसन चाहिँदैन। तपाईँहरू एउटा फ्रेसर हुनुहुन्छ भने पनि यसमा जान सक्नुहुनेछ। यदि तपाईँहरू पनि साइप्रस गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सुरु गरौँ आजको यस भिडियोलाई। साइप्रसबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ, जसमा टोटल गरेर 4वटा पदको लागि यो डिमान्ड रहेको छ, जसमा फर्स्टमा रहेको छ डोमेस्टिक वर्करको लागि, जो कि 7जना महिलाको लागि डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 44,562 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। 2 नम्बरमा चाहिँ रिसेप्सनिस्टको लागि रहेको छ, जो कि 4जना महिलाको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,27,728 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी तेस्रो नम्बरमा चाहिँ वेट्रेसको लागि रहेको छ, जो कि 4जना महिलाको लागि यो पनि डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 85,152 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। त्यसरी चारौँ नम्बरमा चाहिँ क्लिनरको लागि रहेको छ। क्लिनरमा चाहिँ 20जना महिलाको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,13,536 रुपियाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी हो। यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी तपाईँले प्रत्येक दिन चाहिँ 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। र यसमा सबैभन्दा प्लस पोइन्ट के छ भन्दाखेरि यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीले नै दिएको छ। त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ र यसको अन्तर्वार्ता कहिले होला त? यसको अन्तर्वार्ताको कुरा गर्ने भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ 2081 साल वैशाख 10 गते यसको अन्तर्वार्ता हुनेछ, जो कि अप्रेल 22 मा यसको अन्तर्वार्ता रहेको छ। त्यसरी अब कुराहरू यसमा जानुको लागि लागत कति लाग्छ त? यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बेहोर्ने छ। त्यसरी स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता यानि कि कम्पनीले नै दिनेछ। त्यसरी भिजा शुल्क कसले बेहोर्ने भनेको छ, भिजा शुल्क पनि रोजगारदाता यानि कम्पनीले नै बेहोर्नेछ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै अभिमुखीकरण शुल्क कति लाग्ने र कसले बेहोर्ने भनेको छ, जो कि अभिमुखीकरण शुल्क चाहिँ 700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी कल्याणकारी कोषको लागि कति लाग्ने र कसले बेहोर्ने भनेको छ, कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी सेवा शुल्क यसमा कति लाग्ने भनेको छ, सेवा शुल्क चाहिँ तपाईँहरूले यसमा तिर्नुपर्ने चाहिँ डोमेस्टिक वर्कर र क्लिनरको लागि चाहिँ 50,000 रहेको छ भने अरू सबै निःशुल्क रहेको छ। 2 र 3 नम्बरको जति पनि रहेको छ त्यो चाहिँ निःशुल्क रहेको छ। डोमेस्टिक वर्कर र साथै क्लिनरको लागि चाहिँ 50,000 रुपियाँ लाग्नेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि रिक्वायरमेन्ट के के छ त? रिक्वायरमेन्टको कुरा गर्ने भने चाहिँ वेट्रेसमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई त्यति खासै रिक्वायरमेन्ट छैन, डोमेस्टिक वर्करमा पनि छैन, त्यसरी क्लिनरको लागि पनि छैन। 2 नम्बर रिसेप्सनिस्टको लागि चाहिँ जो कि महिलाको लागि रहेको छ, जो त्यसमा चाहिँ तपाईँहरूले हल्का एजुकेसन चाहिने हुन्छ। तपाईँलाई इङ्ग्लिस बोल्न आउँछ र प्रेजेन्टेसन राम्रो गर्न आउँछ भने चाहिँ तपाईँहरू यसमा जान सक्नुहुनेछ। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी जान सकिन्छ। यो मेन पावरको नाम चाहिँ Alliance Human Resources Private Limited रहेको छ, जसको मैले मोबाइल नम्बर डिस्क्रिप्सनमा राखिदिएको छु, टेलिफोन नम्बर डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसरी एड्रेस पनि हामीले डिस्क्रिप्सनमा राखिदिएको छौँ। डिस्क्रिप्सनमा गएर तपाईँहरू सजिलैसँग मेन पावरसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र साथै तपाईँहरूलाई एउटा सानो डिस्क्लेमर दिन चाहन्छु, यो मेन पावरलाई चाहिँ हामीले पर्सनली चिनेको मेन पावर होइन। यसमा चाहिँ हामीले डिमान्ड देखेको थियौँ र हामीले नेपाल गभर्मेन्टको फरिजन जब नेपालकोबाट हामीले यो डिमान्ड लिएका थियौँ, जसमा हामीले यसको डिमान्ड लट नम्बर पनि चेक गऱ्यौँ। लट नम्बर पनि यो डिमान्ड आएकै छ। नेपाल सरकारको लट नम्बर चेक गर्नेबाट पनि हामीले चेक गरिसकेको छौँ, त्यसमा यो डिमान्ड आएको पनि छ। र साथै तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ अलिक सतर्कता अपनाएर जानुहोला, किनकि अहिलेको समयमा चाहिँ धेरै मेन पावरले ठगिरहेको छन्। पर्सनली हामीले यो मेन पावरलाई चिनेको छैनौँ। तपाईँले यसमा जाँदै हुनुहुन्छ भने चाहिँ अलि सतर्कता अपनाएर जानुहोला, किनकि पर्सनली हामीले पनि चिनेको छैनौँ। र साथै यो चाहिँ नेपाल सरकारबाट लाइसेन्स प्राप्त एउटा मेन पावर रहेको छ, त्यसै कारणले र साथै यसको डिमान्ड पनि रियलमै आएको छ। त्यसै कारणले हामीले तपाईँलाई जानकारीको लागि अपडेट दिन लागि यो भिडियो बनाएका छौँ। अवश्य पनि तपाईँले यो भिडियो मन परेको होला। भिडियो मन परेको छ भने अवश्य पनि भिडियोलाई लाइक गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.